यो हो कालीदमार। यो निकै सुन्दर गाउँ समेत हो। यो ठाउँमा अदुवा प्रशोधन केन्द्र समेत रहेको छ। स्थानीय नागरिकहरूले यहाँबाट रोजगार समेत पाएका छन्। हर्रे छिन्चु सडक खण्डको तल्लो भागमा भेरीगंगा नगरपालिका वडा नम्बर 5 को वडा कार्यालय रहेको छ। यो वडा कार्यालयबाट अहिले स्थानीय नागरिकहरूलाई वडा कार्यालय मार्फत सेवा प्रवाह भइरहेको छ। जनताहरू आफ्नै जनप्रतिनिधिसँगै बसेर काम गर्दा नागरिकहरू समेत खुसी भएका छन्। स्थानीय पसलहरूमा समेत जनप्रतिनिधिले गरेको कामको प्रशंसा हुँदै आएको छ। भेरीगंगा नगरपालिका वडा नम्बर 5 पर्यटकीय हिसाबले ठूलो सम्भावना बोकेको वडा हो। वडा नम्बर 5 कै लेखातिखालमा रहेको गिद्धे डाँडा धार्मिक तथा पर्यटकीय क्षेत्रको रूपमा विकास भएको छ। यस डाँडाबाट सुर्खेतका विभिन्न ठाउँ र सल्यान जिल्लाका विभिन्न स्थानहरूको समेत अवलोकन गर्न सकिन्छ। भेरीगंगा नगरपालिका वडा नम्बर 5 का जनप्रतिनिधिहरू निकै मेहनतका साथ गाउँको विकासका लागि निरन्तर जनताको काममा लागिरहेका छन्। वडाध्यक्ष प्रेमसारू नियमित रूपमा कार्यालयमा आउने र जनताका समस्याका बारेमा समेत खोजीनीति गर्ने गर्छन्।
विकास निर्माणका कामहरू जे होस् हामीले हाम्रो जुन यो आर्थिक वर्षमा विनियोजित भएका बजेटमा सबै सर्वसहमत ढङ्गले बस्ती स्तरका योजनाहरू छनौट गरी त्यसलाई चाहिँ नगर वडामा ल्याएर चाहिँ वडा समितिले र त्यहाँका अन्य दलहरूलाई पनि राखेर हामीले चाहिँ प्रार्थीकरण गरेर चाहिँ सर्वसम्मतको ढङ्गमा चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ
भौगोलिक हिसाबले यो वडा अलि विकट भए पनि यहाँका वडाध्यक्ष र वडा सदस्यहरूले वडाको विकासको लागि खेलेको भूमिका साँच्चीकै प्रशंसनीय रहेको छ। यो 5 वर्षको अवधिमा वडाको विकासको बारेमा बताउँदै वडाध्यक्ष प्रेम सारू मगर।
विकास निर्माणका कामहरू जे होस् हामीले हाम्रो जुन यो आर्थिक वर्षमा विनियोजित भएका बजेटमा सबै सर्वसहमत ढङ्गले बस्ती स्तरका योजनाहरू छनौट गरी त्यसलाई चाहिँ नगर वडामा ल्याएर चाहिँ वडा समितिले र त्यहाँका अन्य दलहरूलाई पनि राखेर हामीले चाहिँ प्रार्थीकरण गरेर चाहिँ सर्वसम्मतको ढङ्गमा चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ विवादरहित तरिकाले चाहिँ निर्माण गरेका छौँ। भेरीगंगा नगरपालिकामा यो आर्थिक वर्षमा मेरो वडामा परेको 40-65 लाख थियो भनेपछि अब त्यस्तै चाहिँ अन्य प्रदेशबाट पनि सङ्घबाट पनि परेका अब अहिलेसम्म चाहिँ मेरो वडामा चाहिँ परेको विनियोजन रकमबाट चाहिँ लगभग लगभग यो आर्थिक वर्षको 39वटा र गत आर्थिक वर्षको चाहिँ 6वटा गरेर सङ्घ र प्रदेशबाट गरिकन चाहिँ लगभग 60वटा योजनाहरू छन्। तीमध्येबाट चाहिँ हाम्रो जुन अहिलेको रकम भनौँ भनेको चाहिँ लगभग 2 करोड 48 लाखको चाहिँ हाम्रो चाहिँ अहिलेको रकम हो। यी मध्येमा चाहिँ हाम्रो सबै गरेर चाहिँ यी आयोजनाहरूको चाहिँ 60वटा छन्। सिँचाइको अवस्था अहिले भेरीगंगा नगरपालिकामा मेरो वडामा भन्नुहुन्छ भने मैले हुन त वडाबाट चाहिँ खासै हामीले त्यो बजेट विनियोजन गरेनौँ यो 5 वर्षकै कार्यकालमा। किन भन्दा मेरो यो हाम्रो गौरवको आयोजना भेरी डाइभर्सन थियो। भेरी डाइभर्सनको मेरो चाहिँ अनौपचारिक छलफल र लिखित रूपले नभए पनि चाहिँ हाम्रो सहमति के थियो भन्दाखेरि सिँचाइमा चाहिँ पैसा वडाको थोरै भलम हुन्छ, त्यसले त्यो हुँदैन र वहीँ भेरी डाइभर्सनबाट गर्ने भनेर चाहिँ लगभग धेरै कामहरू भयो सिँचाइको। जस्तै हाम्रो अहिले तपाईँहरूले कुरा गर्नुहुन्छ भने मेरो वडामा चाहिँ जस्तै टोली खोलाका भयो, त्यसपछि बिउरेनी, कालीदमार, त्यसपछि लगाएर माथि भर्लेनी, मसुरपाखा, त्यतातिर धेरै सिँचाइ योजनाहरू भएको छन् भने लेखाथ्यालसम्म चुरीगरासम्म भएका छन् भने बबै हात्तीखाली गेरुवानीमा पनि भेरी डाइभर्सनबाट चाहिँ धेरै चाहिँ काम भएको छ। सिँचाइको आयोजनामा चाहिँ सिँचाइको सम्बन्धी चाहिँ उसले नै धेरै काम गरेको छ। लिफ्ट सिँचाइदेखि लगाएर आरसिसीदेखि लगाएर बाँधका कामहरू, ट्याङ्कीहरू सबै काम चाहिँ उसले निर्माण गर्दैछ। सडक विस्तारको विषयमा पनि हाम्रो चाहिँ मूल चाहिँ हामीले पहिला पनि सडक चाहिँ विस्तार गर्ने भनेर अब यता बबै हात्तीखाली गेरुवानीको सडकलाई चाहिँ हाम्रो भेरी बबै डाइभर्सन आयोजनाबाट नै त्यसलाई चाहिँ स्तर उन्नति कार्य भएको छ। र त्यसपछि लगाएर चाहिँ हाम्रो चाहिँ प्रदेश बजेटबाट चाहिँ 1.5 करोड रुपियाँ भएर चाहिँ त्योबाट पनि चाहिँ हामीले कालीदमार लेखात्तीखाल सडक, चिउरीगारा सडक, कृषि सडकहरू जस्तै लेखात्तीखालमा कृषि सडकहरू भए होइन, त्यसपछि लगाएर ओइला, भर्लेनी अनि सिरिनी, त्यसपछि जे होस् हाम्रो बस्ती स्तरका प्रत्येक टोलमा कृषि सडकहरू छन्। तर ती के छ भन्दा ट्याग खोलिएको छ, त्यसलाई अझै गर्नुपर्ने धेरै बाँकी छ। त्यसलाई चाहिँ नाली गराउनु पर्ने छ, ग्राभेल गराउनु पर्ने छ, त्यसलाई चाहिँ अझ स्तर उन्नतिमा चाहिँ त्यसको रोडको मापदण्ड अनुसार चौडाइ गराउनु पर्ने छ। धेरै कामहरू चाहिँ भएका छन्। तर ती कामहरू अहिले चाहिँ के भएको छन् भन्दा सडकले हामीलाई अलिकति असफल काम बनाएको छ भन्दाखेरि वडा पनि विकटता भयो।
भूगोल पनि त्यस्तै खालको छ। अब त्यो भएर पनि हाम्रो वडामा त्यो सडकलाई चाहिँ अलिकति चाहिँ हाम्रो विकटका कारणले गर्दा पनि त्यसले अलि चाहिँ भने जस्तो हुन सकेको छैन। अब हाम्रो त्यो नाली ग्राभेल नहुँदासम्म चाहिँ अझै पनि त्यो खास हामीले त्योमा चाहिँ पुग्न सकेका छैनौँ। अझै राम्रो भने सोचे जस्तो हुन सकेको छैन।
भेरीगंगा नगरपालिका वडा नम्बर 5 मा यहाँका नागरिकहरूको लागि खानेपानीको लागि यहाँले निर्वाचित भएपछि कसरी पहल गर्नुभएको छ? खानेपानीको सुविधा यहाँका नागरिकहरूले पाएको अवस्था छ अथवा छैन?
हो, खानेपानीको लागि बस्ती स्तरमा चाहिँ भोट माग्न जाँदाखेरि पनि धेरै मान्छेले मलाई चाहिँ रित्ता गाग्राहरू देखाउनु भएको थियो, जर्किनहरू देखाउनु भएको थियो, हाम्रो खानेपानीको समस्या छ भनेर भन्नुभएको थियो। तर मैले त्यसलाई पहिलो प्राथमिकता पारेर खानेपानीको योजनाको बिचमा चाहिँ म चाहिँ त्यसको सङ्घर्ष गरेँ। मैले पहिलो वर्ष पनि चाहिँ लगभग मेरै वडाको बजेट चाहिँ 20 लाख रुपियाँ छुट्याएर पनि ती भएका कामहरू मूलहरू चाहिँ मर्मत गर्ने काम गरेँ। कतिपय भेरी डाइभर्सनलाई चाहिँ त्यस्ता खालकोमा चाहिँ त्यो ह्यान्ड पम्प हाल्न पनि लगाएँ र त्यसपछि चाहिँ माथि हाम्रो त्यो भोल्युम सानो भएको हुनाले प्रदेश सरकार सङ्घीय सरकारसँग अनुरोध गर्दाखेरि सङ्घीय बजेटबाट अहिले पनि मेरो चाहिँ वडामा चाहिँ अहिले चाहिँ लगभग लगभग 16 करोडको 4वटा आयोजना काम भएको छ। कि यो काम अहिले ठेकेदारले टेन्डर पारेर पनि काम सुरु भएको छ। कतिपय अब यता बबैतिर चाहिँ अलिकति चाहिँ निकुञ्जको प्राविधिक कारणले गर्दा निकुञ्जबाट अनुमति लिन नभएको र काम अलिकति रोकिएको छ र अहिले काम गरिरहेको छ। अब लगभग यो 1-1.5 वर्षभित्रमा चाहिँ सबैको घर घरमा एक धारा पुग्ने त्यो खालको चाहिँ काम भइराखेको छ। जे अहिले खानेपानीकोमा एउटा लक्ष्य चाहिँ जे हामीले राखेको थियौँ त्यसमा चाहिँ सफल हुन सकेका छ भन्ने मलाई आफूलाई गर्व लाग्छ।
जस्तो अब यहाँ गाउँ टोलहरूमा पुग्दाखेरि अहिले के भन्छन् त्यहाँका नागरिकहरूले?
त्यहाँका नागरिक अहिले जे होस् हुन त मान्छेलाई जति विकास जति गरे पनि मान्छेलाई त हुन त अब व्यक्तिगत रूपमा स्वार्थ पाउने नभएपछि मान्छेले गाली गलोज गर्ने काम भएन, हामीले सोचे जस्तो भएन त भन्छन्। तर हेर्दाखेरि विकास निर्माणको कुरामा सबै कुरा बोल्दाखेरि ठिक छ यो यति भनेर चाहिँ जे होस् गाउँघरका मान्छे सन्तोषजनक चाहिँ देख्छु मैले।
भेरीगंगा नगरपालिका वडा नम्बर 5 का नागरिकहरूलाई स्वास्थ्य सेवा प्रवाह गर्नका लागि यहाँ वडा अध्यक्ष भइसकेपछि कसरी काम गर्नुभएको छ?
हो, स्वास्थ्य सेवा यो एउटा चाहिँ नागरिकसँग जोडिएको कुरा हुन्। यो स्वास्थ्यमा चाहिँ एउटा चाहिँ हाम्रो वडामा चाहिँ दुईवटा स्वास्थ्य छन्, एउटा सहरी स्वास्थ्य गिरुवानी भन्नेमा छ, एउटा आधारभूत स्वास्थ्य भन्ने चाहिँ माथि फर्सेनीमा छ होइन। यीबाट चाहिँ हामीले जुन नेपाल सरकारले दिनुपर्ने आधारभूत सेवाहरू चाहिँ यी सरकारबाट दिएर पनि त्यो सेवा चाहिँ गराइएको छ।
जस्तो कोभिडको बेलामा पनि यहाँहरू विभिन्न टोलहरूमा पुग्दाखेरि स्वास्थ्य कार्यालय र यहाँहरू बिचको सम्बन्ध कस्तो थियो?
राम्रो थियो। हामी चाहिँ सबै लाग्यौँ यो विषयमा चाहिँ हाम्रो सिङ्गो नगरपालिका हामी सबै लाग्यौँ। हेल्थ डेस्क थियो, प्रदेश सरकार लाग्यो, सङ्घीय सरकारको पनि त्यो निर्देशन भएको थियो र हामीले त्यो बेलामा चाहिँ खटेर चाहिँ धेरै कामहरू चाहिँ स्वास्थ्यलाई चाहिँ स्वास्थ्य सम्बन्धी त्यो महामारीबाट बच्नको लागि चाहिँ धेरै कुराहरू चाहिँ टोल टोलमा गएर पनि त्यो खालको चाहिँ प्रशिक्षण दिने काम, त्यो खालको जागरण गराउने काम चाहिँ गरियो।
वडा नम्बर 5 कै कुरा गर्दा यहाँ कति विद्यालय छन् र यहाँको शिक्षाको अवस्था के छ?
शिक्षाको अब विद्यालय चाहिँ यहाँ चाहिँ मेरो वडामा चाहिँ 6वटा विद्यालय छ। अब 6वटा विद्यालय र एउटा बाल विकास भन्ने छ। त्यसमध्येमा चाहिँ चिउरीगारमा अहिले प्रस्तावित मावि छ, अरू चाहिँ अब कोही त्यही आधारभूत बनाएका छन् होइन। त्यो भएर पनि 6वटा विद्यालय एउटा आधारभूत विद्यालय छ। यसमा चाहिँ भौतिक संरचनाहरू कोही सङ्घीय सरकारबाट कोही प्रदेश सरकारबाट भौतिक संरचनाहरू जस्तै बबै हात्तीखालको, बबै गेरुवानीको, चिउरी गैराको, त्यसपछि चाहिँ कालीदमारका यी चाहिँ भएका छन् भने लामितराको अब त्यो भएको छ। त्यसले गर्दा भौतिक संरचना भएको र शिक्षाका दृष्टिकोणमा पनि चाहिँ त्यहाँका टिचरहरूबाट चाहिँ अब विद्यार्थीको अनुपातमा चाहिँ शिक्षक दरबन्दी चाहिँ त्यो चाहिँ भएको छ। जो शिक्षा राम्रै होला भन्ने मलाई लाग्छ।
शैक्षिक गुणस्तर कस्तो छ भनेर कहिलेकाहीँ यहाँहरू बिच शिक्षाका सरहरूसँग समन्वय हुँदा कस्तो पाइन्छ?
हो, त्यो हुन्छ हुन्छ, समन्वय हुन्छ, सन्तोषजनकै पाइन्छ।
भेरीगंगा नगरपालिका वडा नम्बर 5 को कुरा गर्दाखेरि यहाँले अघि कुरा पनि गर्नुभयो, एउटा यो दुर्गम वडा पनि हो। यहाँ झोलुङ्गे पुल कति छन् र पक्की पुलहरूको अवस्था के छ र यहाँ निर्वाचित भएपछि कसरी काम गर्नुभयो ती झोलुङ्गे पुल र पक्की पुलहरूतर्फ?
हो, झोलुङ्गे पुल चाहिँ अब मैले अघि नै भने चुनावी नारामा जाँदाखेरि पनि यो चाहिँ तोली खोलाको हाइब्याङ टोलमा चाहिँ त्यहाँका बस्तीहरूले हाम्रा झोलुङ्गे पुल यो नभएर यो तोली खोलाको उसले गर्दाखेरि हाम्रा विद्यार्थीहरूले बर्खामा पढ्न पाउनन्, हाम्रा दुधहरू चाहिँ यहीँ बगाएर चाहिँ भैँसीलाई खुवाउनु पर्ने हुन्छ। त्यो खालको अभिव्यक्ति दिएपछि पहिलो प्राथमिकता राखियो। एउटा चाहिँ तत्काल चाहिँ हामीले तुरुन्तै त्यो चाहिँ बनाउन सक्यौँ। झोलुङ्गे पुल एउटा चाहिँ तोली खोला हाइब्याङ टोल झोलुङ्गे पुल छ। त्यसपछि एउटा चाहिँ फर्सिनी मसुरीपाखा भन्नेमा भर्लेमा त्यहाँ एउटा झोलुङ्गे पुल छ। त्यसपछि गेरुवानीको बनगाउँ भङ्गा भन्नेमा चाहिँ एउटा सङ्घीय बजेटबाट झोलुङ्गे पुल भएको छ। त्यहाँ चाहिँ हाम्रो माननीय ध्रुव शाहको त्यो बजेट भयो भनेपछि झोलुङ्गे पुल त्यो भङ्गामा भयो भनेपछि हाम्रो नगरपालिका र वडाको तर्फबाट चाहिँ त्यहाँ भएर सङ्घीय बजेट चाहिँ फर्सिनीमा त्यो झोलुङ्गे अहिलेसम्म 3टा झोलुङ्गे पुल चाहिँ निर्माण नै भए। एउटा झोलुङ्गे पुल चाहिँ बबै हात्तीखाल गेरुवानीको झोलुङ्गे पुल टेन्डर भएको छ।
ठेकेदारले पैसा पनि पेक्सी पनि लगाएको छ, ठेकेदारले काम गरेको छन् त्यो छ। र अरू चाहिँ अझै चाहिँ तिनवटा झुलुङ्गे पुल चाहिँ ती चाहिँ हाम्रा माग गएका छन् र त्यो डिपिआरसम्म हुनेवाला छन् तिनी।
जस्तो यहाँ चुनावको बेलामा जाँदाखेरि पनि हामी विद्युतको व्यवस्था गर्छौँ भन्नुभएको थियो, विद्युत विस्तारको काम कसरी अगाडि बढेछ? अहिले सबै सकिएको अवस्था छ अथवा केही केही ठाउँ बाँकी छ, के छ
अवस्थामा? अब हाम्रो माथि अलिक विकट ठाउँ भएको हुँदाखेरि पनि जस्तै माथि लेखाती खाल, सिरेनी, चिउरीगैरा, ओइला खजुरामा त्यही भरलिया पनि हाम्रो चाहिँ पहिल्यै पनि लाइन मात्रै पुगेको, विद्युत नपुगेको थियो। गत साल पनि हामीले चाहिँ सङ्घीय सरकारबाट चाहिँ एउटा ट्रान्समिटर राखेर त्यहाँ केही बत्तीहरू वितरण भएर अहिले पनि त्यो हाम्रो गत सालकै ठेकेदारबाट चाहिँ टेन्डरबाट चाहिँ हाम्रो त्यो काम सुरु भएको छ। त्यो ट्रान्समिटर र त्यहाँको विद्युत विस्तार हुने काम चाहिँ अहिले पनि भएको छ। सायद यो पुग्यो भने अब हाम्रोमा थोर थोरै होला, लगभग लगभग विद्युतको चाहिँ समाधान पनि हुन्छ भन्ने मलाई लाग्छ।
अलिकति फरक विषयमा जाउँ। जस्तो वडा नम्बर 5 भित्र रहेका महिला एकल नागरिकहरूका लागि स्वरोजगार मूलक भनेर केही कार्यक्रमहरू वडाले सञ्चालन गरेको अवस्था छ?
वडाबाट त्यस्तो त हामीले एकल नागरिक महिला भनेर त्यस्तो सञ्चालन पहिला पहिला लक्षित वर्ग भनेर हाम्रो बजेट आउँथ्यो, त्यो अनुसारले गरियो, त्यो खासै त्यति उपलब्धि चाहिँ देखिएन।
हजुर,
त्यही पनि अब हामीले चाहिँ यो रोजगारमूलक कार्यक्रम जस्तै अब प्रधानमन्त्री कार्यक्रम, मुख्यमन्त्री कार्यक्रम हुन्छ, योबाट चाहिँ त्यो खालको कार्यक्रम चाहिँ अब रोजगारमुखी कार्यक्रम चाहिँ त्यो भएका छन्।
वडा नम्बर 5 मा अलिकति फर्केर हेर्दाखेरि यहाँ पशुपालन व्यवसायतर्फ कृषकहरूको आकर्षण कस्तो पाउनु भएको छ र अहिले के छ तिनीहरूको अवस्था?
कृषकहरूको जस्तै हाम्रो चाहिँ अब कृषि निर्देशालयले पनि त्यो राम्रो खालको चाहिँ यहाँ मेरो वडामा चाहिँ हेर्नु भएको छ। हाम्रो सुर्खेत कृषि निर्देशालयबाट पनि त्यो खालको चाहिँ भएको छ। जस्तै भकारो सुधार कार्यक्रम, बिउ जस्तै तरकारीको बिउ पलहरू कार्यक्रम, त्यसपछि लगाएर ट्रेनिङका कुराहरू छन्, त्यसपछि चाहिँ अब अर्ग्यानिक खेतीका कुराहरू छन् होइन। त्यो भएर पनि हाम्रो त्यो कृषि निर्देशालय र हाम्रो चाहिँ अड्डा फ्याक्ट्री जुन हाम्रो यो the organic अड्डा फ्याक्ट्री छ, त्योबाट पनि त्यो खालको कार्यक्रम चाहिँ कृषिको लागि चाहिँ कृषिको चाहिँ आत्मनिर्भर कार्यक्रम र अर्ग्यानिक कार्यक्रमको पकड क्षेत्र कोही गर्ने तरिकाले चाहिँ त्यसरी चाहिँ त्यो सुरुवात भएको छ।
वडा नम्बर 5 मा त्यस्तो कुनै पकेट क्षेत्र भनेर घोषणा गरिएको छ
त्यस्तो पकडे क्षेत्र भनेर घोषणा गर्नेमा तयारी छौँ, तर घोषणा भइसकेको छैन।
पशुपालनका लागि अथवा कृषक? हजुर,
किन नगरपालिकाको कारणले गर्दाखेरि घोषणा गत सालै गर्ने भनेको के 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 यता कोभिड यता नगरले पनि त्यो तयारी गर्न सकेन, त्यसले गर्दाखेरि त्यो बाँकी नै छ।
यहाँ निर्वाचित भएको अब 5 वर्ष पुग्न थालिसकेको छ। यो 5 वर्षको अवधिमा यहाँले गरेका महत्त्वपूर्ण 5वटा कामहरू सम्झँदाखेरि 5वटा कामहरू जुन मैले गरेँ, मेरो वडालाई चाहिँ एउटा अलिकति भए पनि मुहार फेरिने काम भए भनेर सम्झँदाखेरि कुन कुन कामहरू पर्छन्?
मैले आफूले निर्वाचित भएर यसो समीक्षा गर्दाखेरि यो 5 वर्षकोमा मैले महत्त्वपूर्ण कामहरू केलाई मान्छु भन्दाखेरि पहिलो कुरो हाम्रा बस्ती स्तरका हाम्रा खोलाका पानी कतिपय स्रोत थिए, कतिपय थिएनन्। सबै ठाउँमा सिँचाइ अहिले भएका लगभग लगभग तपाईँको चाहिँ 75% चाहिँ सिँचाइ भएका छन्, त्यो एउटा उपलब्धि मान्छु। भनेपछि एउटा चाहिँ तपाईँको प्रत्येक ठाउँमा चाहिँ बाटाघाटा पुगेको थिएन, त्यसमा चाहिँ सडक स्तर उन्नतिका साथ बाटाघाटा पुगाउने काम भएको छ। र त्यसमा चाहिँ जस्तै बोबैतिरका कुरा गर्नु छ भने मान्छे बिरामी आउँदा आउँदै बाटोमा मर्ने अनि सुत्केरी बाटोमा हुने त्यो खालको थियो। लगभग लगभग अहिले यहाँ हामीले चाहिँ प्रदेश सरकारबाट र हाम्रो नगरपालिका वडा र उसले जुन यो आयोजनाले गरेको छ लगभग 13वटा चाहिँ कलपट, लगभग 9वटा कलपट बनिसकेका छन् र अरू 4वटा कलपट बन्ने क्रममा छन् र 13वटा कलपट भएर यो सम्पन्न भएको छ। त्यस्तै कस्बाहरू भएका छन् होइन। त्यसपछि लगाएर मैले भने अघि नै झोलुङ्गे पुलहरू ती मान्छेका ती नभई नहुने मान्छेलाई आवाज जातो त्यो झोलुङ्गे पुलहरू निर्माण हामीले 3टा गरिसकेका छौँ र अब 3टा गर्नुपर्ने बाँकी छन्, ती भए पनि झोलुङ्गे पुलका आवश्यकता पुरा हुन्छन्। त्यसपछि लगाएर पक्की पुलको विषयमा पनि चाहिँ सिरेनीको पक्की पुल टेन्डर चलिसक्यो। त्यसपछि खजुराको पक्की पुलको लागि पनि डिपिआर भइरहेको छ, सँगै बजेट हो त्यो पनि सिरेनीको चाहिँ टेन्डर भइसकेको छ र बबै गिद्धे खोलाको टेन्डरमा जान बाँकी छ। फेरि चाहिँ त्यसलाई चाहिँ अलिकति चाहिँ ठुलो भोलुम भएको हुँदाखेरि त्यसको डिस्टेन्स पनि लामो भएको हुँदाखेरि फेरि पनि एकचोटि त्यसलाई चाहिँ माथि विभागमा पठाएर फेरि ठेक्का निकाल्ने भनेर त्यो पनि तयारी छ। यो 3टा पुल चाहिँ हाम्रो पक्की पुल अब डिपिआर भएर अब यहाँ टेन्डरकै एउटा टेन्डर भइसकेको छ भने दुईवटा टेन्डर हुने प्रक्रियामा छन् र एउटा चाहिँ बिउरिनीमा चाहिँ अझै डिपिआर गर्न बाँकी छ, बिउरिनीको पुल पनि डिपिआर गर्न बाँकी छ। भनेपछि पक्की पुल पनि हामीले योमा पनि हामी सफल भएको देख्छौँ। भनेपछि जस्तै एउटा पर्यटकीय क्षेत्रमा चाहिँ गिद्धे डाँडामा चाहिँ सबै गन्तव्य स्थानमध्ये सङ्घीय सरकारले त्यो खालको चाहिँ त्यसलाई पर्यटक क्षेत्र घोषणा गरेको छ। त्यहाँ सङ्घीय बजेटबाट हाम्रो माननीयज्यूले पनि 1 करोड रुपियाँबाट चाहिँ हाम्रो त्यहाँ चाहिँ मठ मन्दिर सिटीहरू बनेका छन्। त्यो एउटा पर्यटक क्षेत्र भइदिए पनि यो वडाको एउटा चाहिँ भोलि बिहान चाहिँ मान्छेलाई आत्मनिर्भर हुने खालको त्यस्तो खालको चाहिँ होला भनेर पनि गिद्धे डाँडा एउटा चाहिँ गिद्ध उन्मुख भनेर चाहिँ एउटा गिद्ध डाँडालाई पनि एउटा चाहिँ पर्यटक क्षेत्र घोषणा गर्न सफल भएका छौँ। र यहाँ हाम्रो चाहिँ अब धेरै डाइभर्सनबाट धेरै काम भएका छन्, जस्तै बोबे नदी नियन्त्रण तटबन्धनहरू 71 सालको बाढीले फाल्दाखेरि जस्तै यता 5 नम्बर प्रदेशको मान्छे त त्यो बेला पनि 10 जना मान्छेको क्षति पुगेको थियो र पाती धेरै पाल्नपट्टि 6 नम्बर प्रदेशमा धेरै जग्गाहरू कटन भएका थिए। ती जग्गामा तटबन्धनको कामहरू चाहिँ धेरै डाइभर्सनले धेरै राम्रो काम गरेको छ। मलाई त्यो पनि आफूले एकदम सफल भएको भन्नेमा मलाई लाग्छ। अनि स्वास्थ्य क्षेत्रको काममा पनि अब एउटा स्वास्थ्य क्षेत्र पहिले विवादमै थियो, त्यसलाई पनि स्थापना गर्न सक्ने स्वास्थ्य क्षेत्र, त्यसपछि लगाएर चाहिँ माथि आधारभूत स्वास्थ्य क्षेत्र पनि विकास त्यहाँ एउटा राख्न सकियो। त्यो स्वास्थ्य क्षेत्रमा पनि मलाई राम्रोसँग चाहिँ अहिलेसम्म मान्छेले आधारभूत जुन नभई नहुने जुन पाउनु पनि राज्यबाट पाउने सेवा सुविधा त्यो पाएका छन्, त्यो पनि एउटा चाहिँ राम्रो गरे जस्तो लाग्छ। त्यसपछि अब विद्यालयका संरचनाहरू थिएनन्, मान्छेलाई विद्यालयको संरचना नभएपछि चाहे टिचरलाई होस् चाहे बालबालिका अभिभावकलाई त्यो अप्ठ्यारो छ, त्यो भौतिक संरचनाहरू पनि हामीले विद्यालयतर्फबाट धेरै गरेको जस्तो लाग्छ। त्यो भएर पनि मैले देखेको कुरा यी हामीले गरेका संक्षिप्तमा अब यही हुन् तपाईँको झोलुङ्गे पुल, सडकहरू, त्यसपछि लगाएर सिँचाइका कामहरू, खानेपानीका कामहरू। खानेपानी यस्ता थियो, अहिले खानेपानी गौरवको आयोजना हाल्न सक्यौँ, खानेपानी सङ्घीय बजेट हाल्न सक्यौँ। खानेपानीबाट पनि अब त्यो समाधान भइदिए पनि यो पनि हामीले नै त्यो एउटा सपना देखेको 5 वर्ष भनेको थोरै हुँदो रहेछ होइन। कतिपय कुरो 1 वर्षसम्म चाहिँ हामीले चाहिँ योजना बनाउने, 2 वर्षसम्म योजना बनाउने, त्यति कतिपय कुरा हामीलाई यो महामारी रोगले पनि हाम्रा योजनाहरू कोही टेन्डर निस्किनन्, कोही टेन्डर भएका पनि काम हुन सकेनन्। त्यो भएर पनि यही काम चाहिँ हामीले चाहिँ लगभग लगभग यो 5 वर्षमा अब हाम्रो मूल्याङ्कनमा चाहिँ धेरै काम गरेको जस्तो मलाई लाग्छ।
अन्त्यमा आम वडावासीलाई के भन्नुहुन्छ?
अन्तमा अब हुन त मेरा यो अभिव्यक्ति सुनेपछि कसैलाई चित्त बुझ्ला नबुझ्ला होइन, तर तपाईँहरूले चाहिँ अलिक सोचेर राम्रोसँग गरेर हेर्नुभयो भने हिजो 5 वर्ष अगाडि के थियो, आज कस्तो भएको छ भन्ने कुरो तपाईँहरूले आफ्नै वरपर र छरछिमेकीलाई हेरिदियो भने पनि पुग्छ मलाई जहाँसम्म लाग्छ। हिजो बाटाघाटा भएका थिएन, बाटाघाटा भएका छन्, बत्ती बलेका थिएन, बत्ती बलेका भएका छन्, खानेपानीमा नभएका मान्छेलाई चाहिँ खानेपानीको काम सुरुवात भएका छन् होइन। पुल नभएका मान्छे हिजो चिन्ह उमा बाढीमा हिँड्न नसक्ने मान्छेमा पुल भएका छन् होइन। हिजो चाहिँ गाडी हिँड्थेन, खुट्टा हिँड्नु पर्थ्यो, कलभर्ट भएर पनि अहिले त्यो त्यस्तो अवस्था छैन। त्यसले गर्दा आम नागरिकहरूलाई मैले जस 5 वर्षको समय हाम्रो धेरै होइन, थोरै हो, यसमा यस महामारी रोग पनि आयो, त्यसले गर्दाखेरि हुन त हामीले सोचे जस्तो तपाईँहरूको आम पब्लिकको सोचे जस्तो त्यो खालको हुन सकेको छैन होला, तर हामीले धेरै काम गरी भन्छ। यी कामलाई सोचेर पनि अझै त्यस्तो खालको अवसर दिएमा हामीले अझै पनि काम गर्ने त्यो खालको चाहिँ हामीले प्रतिबद्धता गर्छौँ र हामीले धेरै काम गरे जस्तो पनि मैले लाग्छ। र मैले अब गर्नुपर्ने यस वडामा मैले देखेको कुरा यो गर्नुपर्ने अझै पनि के देख्छु भन्दाखेरि अब हाम्रा भौतिक संरचनाहरू केही भएका छन्, यसलाई चाहिँ स्तर उन्नति गराउनु पर्ने छन् भने अब नागरिकका चाहिँ अब स्वरोजगारका कार्यक्रम र आर्थिक उन्नतिका कार्यक्रमको प्याकेजहरू पनि ल्याएर चाहिँ त्यो खालको चाहिँ बजेट विनियोजन गरेर पनि मान्छेलाई आत्मनिर्भर गराउन सक्ने खालको चाहिँ गराउनुपर्छ भन्ने मलाई लाग्छ र यहाँहरूले चाहिँ सहयोग गर्नुहुनेछ भन्ने मलाई लाग्छ।
वडा नम्बर 5 का जनप्रतिनिधिहरूको विकास मोहका कारण साँच्चीकै गोरेटो खोल्न नसकेको बाटोमा पनि अहिले विकासको गतिले तीव्रता पाएको छ। वडा नम्बर 5 को कालीदमारदेखि सिरेनी र पर्यटकीय ठाउँ लेक हात्तीखाल पुग्नका लागि मोटर बाटोको ट्र्याक बनी मोटर बाटो समेत निर्माण भइसकेको अवस्था छ, जसका कारण यहाँका नागरिकहरूलाई यातायातमा पहुँच पुगेको छ भने घन्टौं पैदल यात्रापछि नजिकैको बजार छिन्चु आउनुपर्ने समस्या पनि समाधान भएको छ, जसका कारण यहाँका नागरिकहरूमा यातायातको पहुँच पुगेको छ। नागरिकहरूलाई आवत जावतमा समस्या नहोस् भनेर मोटर बाटोको पहुँच नपुगेको स्थानहरूमा वडाभित्र 3वटा झोलुङ्गे पुल समेत निर्माण भएका छन्। यस वडामा 6वटा विद्यालय र एउटा बाल विकास केन्द्र रहेको छ। विद्यालयको शैक्षिक अवस्था वडा नम्बर 5 मा राम्रो रहेको छ। विद्यालयको शैक्षिक अवस्थाको विषयमा जानकारी दिँदै नेपाल राष्ट्रिय प्राथमिक विद्यालय लामेतडाका प्रधान अध्यापक।
शैक्षिक अवस्था अहिले विद्यालयको यो चाहिँ युएसआइडी मार्फत EGRP कार्यक्रम सञ्चालन भयो र त्यो सबै कुराहरूले गर्दाखेरि चाहिँ अहिले करिब करिब हाम्रो यो कर्णाली प्रदेशमा चारवटा विद्यालय मध्येमा चाहिँ हाम्रो विद्यालय पनि छनौट भएको छ र राष्ट्रिय स्तरमा 16वटा विद्यालय अहिले नयाँ पाठ्यक्रम परीक्षणको लागि चाहिँ छानिएका छन्। त्यसमा पनि यो विद्यालय छानिएको छ र यो विद्यालयले राष्ट्रिय पुरस्कार पनि प्राप्त गरिसकेको छ र जिल्ला स्तरीय पुरस्कार पनि प्राप्त गरिसकेको छ र त्यसमा दुईवटा दरबन्दी छ र अब एकजना स्वयंसेवक शिक्षक हुनुहुन्छ। कडा परिश्रम गरेर अहिले जो सन्तोषजनक रूपमा चाहिँ पठन पाठन बालबच्चाको गुणस्तरीय हिसाबले चलिरहेको छ। हाम्रो अहिले चाहिँ नि एउटा पढाइ कुना भन्ने चाहिँ नि EGRP मार्फत चाहिँ हामीले लागू गरेका छौँ र त्यो प्रत्येक टोलमा चाहिँ नि हाम्रो समितिहरूको चाहिँ निगरानी हुन्छ र उहाँहरूले अभिभावकहरूसँग समीक्षा गर्नुहुन्छ र त्यसमा चाहिँ त्यो पढाइ कुनामा चाहिँ आमाहरूले भान्सामा बस्दाखेरि पनि बालबच्चाहरूलाई चाहिँ नि साथमा राखेर नजिकै राखेर चाहिँ नि उ गर्ने, उहाँहरूलाई चाहिँ नि बालबालिकाहरूलाई नजानेको कुराहरू चाहिँ मद्दत गर्ने र पढाइ कुनामा चाहिँ के अरे विद्यार्थीहरूको चाहिँ ड्रेस, कपी किताब सधैँ एकै ठाउँमा राख्ने ताकि त्यो ड्रेसहरू कपीहरू यताउता स्कुल आउँदाखेरि र गएर चाहिँ नि त्यहाँ राख्दाखेरि लगाउन अप्ठ्यारो नहोस् भनेर त्यो किसिमले चाहिँ नि भइरहेको छ र गार्जियनहरूसँग प्रत्यक्ष के अरे परामर्श र अन्तर्क्रिया चाहिँ बालबालिकाको बारेमा चाहिँ भइरहेको छ। त्यस कारणले यो चाहिँ अहिले जो पहिलाको भन्दा चाहिँ झन् सुधार भएर अगाडि बढिरहेको छ। वडा कार्यालयसँगको सम्बन्ध एकदमै राम्रो छ। उहाँहरूले चाहिँ नि विद्यालयलाई चाहिएको कुराहरू चाहिँ एकदमै सहयोग गरिराख्नु भएको छ र नगरपालिकाबाट पनि अब अहिले विद्यालयलाई चाहिँ यो दुईवटा विद्यालयको चाहिँ नि टिनको छाना बदल्ने कार्यक्रमको लागि चाहिँ नि रकम उपलब्ध भएको छ र वडा कार्यालयबाट चाहिँ अहिले भर्खरै हाम्रो सरस्वतीको मन्दिर चाहिँ कम्प्लिट भएको छ र त्यस कारणले गर्दाखेरि चाहिँ वडा र नगर दुवै ठाउँबाट चाहिँ नि एकदमै सहयोग भइरहेको छ। र यो वडाको चाहिँ हाम्रो एउटा चाहिँ नि वडा शिक्षा समिति छ वडा अध्यक्षको अध्यक्षतामा, त्यसमा चाहिँ म वडा त्यो के अरे उसको शिक्षा समितिको सदस्यमा मनोनित गरेको हुनाले म त्यसमा पनि अहिले चाहिँ नि समितिमा छु। शौचालयको चाहिँ व्यवस्था छ हाम्रो, छात्राहरूको लागि चाहिँ अलग छ, छात्रको लागि अलग छ र चाहिँ प्याड त्यही बढीमा दुई तिनजना बालिकाहरूले मात्रै प्याड प्रयोग गर्ने गरेका छन् र त्यसको लागि चाहिँ हामीलाई अहिले नेपाल सरकारले नै यो चाहिँ कोभिड सञ्चालन कोभिड चाहिँ को समस्या आएपछि बजेट पनि उपलब्ध गराएको छ। त्यस कारणले चाहिँ नि मास्क, सेनिटाइजर अनि त्यो सेनिटरी प्याड लगायतका कुराहरू चाहिँ हामीले उपलब्ध गराएका छौँ। र यहाँ चाहिँ अब 1-5 को सम्म मात्रै विद्यालय भएको हुनाले एकजना या दुई, हाम्रो चाहिँ वर्षमा एकजना या दुईजना मात्रै बालिकाहरू त्यो प्रयोग गर्नेमा के अरे हुनुहुन्छ र बाँकी हाम्रो शिक्षिकाहरू चाहिँ नि हुनुहुन्छ र हाम्रो चाहिँ शौचालय चाहिँ व्यवस्थित छ।
यो विद्यालय 2048 सालमा स्थापना भएको हो। वडा नम्बर 5 मा रहेका विद्यालयहरूको शैक्षिक अवस्थाको विषयमा वडा नम्बर 5 का वडा अध्यक्ष प्रेम सारूले नियमित अनुगमन साथै विद्यालयको शैक्षिक अवस्थाको बारेमा समेत चासो लिइरहने गर्छन्। वडा नम्बर 5 मा शैक्षिक अवस्था राम्रो रहेको छ। वडामा आउने सेवाग्राहीहरूलाई भौगोलिक हिसाबले जो टाढाबाट आएको छ उनीहरूलाई पहिलो प्राथमिकतामा राखेर काम गर्ने गरेको वडा सचिव बताउनुहुन्छ।
भौगोलिक हिसाबले एकदम विकट नै भन्न पर्ने अवस्था छ। हाम्रो यहाँका जनताहरू आउने बबईदेखि लिएर माथि लेखाल तिखालका जनता उहाँहरू सेवा गरेर आउनुहुन्छ। उहाँहरू आउँदाखेरि हामीले के गर्ने गरेका छौँ भने यहाँ नजिकको सेवाग्राहीलाई राखेर जो टाढाबाट आउनुहुन्छ नि उहाँहरूको काम पहिलो प्राथमिकतामा राखेर उहाँहरूलाई पठाउने गरेका छौँ। उहाँहरू आउँदाखेरि गाडीको समस्या हुने, कहिले हिँडेर जानुपर्ने त्यस्तो समस्या हुँदाले हामीले नजिककालाई तपाईँहरू एकछिन बस्नुहोस्, तपाईँहरूको पालो पछि आउँछ, तपाईँहरू नजिकको पनि अब भोलि पनि आएर गर्नु सक्नुहुन्छ, टाढाको मान्छे दिनको आउन समस्या हुन्छ भन्ने हिसाबले टाढाकोलाई पहिलो प्राथमिकता दिने। त्यसमा पनि अब ज्येष्ठ नागरिक अपाङ्गहरू आउने गर्नुभएको छ भने उहाँलाई पहिलो प्राथमिकता राखेर गर्ने गरेका छौँ। अहिले हालसालैको उसमा त समयमा नै आउने गर्नुभएको हुन्छ। यहाँ के छ भन्दाखेरि पहिलादेखि नै रहेका 12-13 वर्ष भन्दा अगाडिको 20-22 वर्षसम्मका पनि आउने गर्नुभएको हुन्छ। उहाँ जन्मदर्ता गराउन धेरै जति मान्छेहरू आफ्नो उसको मजदुरीको लागि भारतमा जाने, उतैतिर बस्ने, लामो समयसम्म उतै यहाँबाट बिहा गर्ने, जाने, उतै बस्ने, आफ्नो परिवारसहित उतै बस्ने। त्यसपछि जब बच्चा बच्चीको नागरिकता बनाउनुपर्छ, कुनै आवश्यक जन्मदर्ताको आवश्यक परेको खण्डमा बल्ल उहाँहरू भारतबाट यहाँ आउने गर्नुभयो, जन्मदर्ता गराउनु पर्यो र मेरो छोरालाई नागरिकता चाहियो, जन्मदर्ता गराइदिनु पर्यो भन्ने हिसाबले त्यसरी आउने गर्नुभएको हुन्छ। अहिलेको अवस्थामा हेर्दाखेरि अब भर्खर जन्मिने बित्तिकै 35 दिनभित्र घटना दर्ता गरिहाल्नुपर्छ है। तपाईँहरूले 35 दिनभित्र घटना दर्ता गर्नुभयो भने तपाईँलाई राज्यले दिने सेवा सुविधाबाट तपाईँहरू छुट हुनुहुन्छ, तपाईँले सेवा शुल्क तिर्नु पर्दैन भन्ने हिसाबले धेरै अहिले सुरुको यहीँ बसिरहेको मान्छेहरू 35 दिनभित्र नै आएर गर्ने गर्नुभएको हुन्छ। जुन पहिल्यैदेखिको अब बाहिर जाने भारततिर बस्ने मान्छेहरू त्यो लामो समयसम्म उतै बस्ने कारणले गर्दाखेरि अब त्यो हामीलाई गर्न घटना दर्ता गर्न पनि गाह्रो, कसको हो कि होइन, अर्काको पो लिएर आउनुभयो कि भन्ने त्यस्ता समस्याहरू पनि आइपर्ने गरेका हुन्छन्। जन्म दर्ताको केसमा, विवाह दर्ताको केसमा चाहिँ अब बालविवाह अहिलेको काम 75 भाद्र 1 देखिको यताको कानुनले 20 वर्ष नपुगी बिहा गर्न मिल्दैन भन्ने छ। अब यहाँ के छ भन्दा 20 वर्ष पुग्ने बेलामा 2-3 वटा बच्चा भइसकेको हुन्छ, 20 वर्ष नपुगिकन बिहा दर्ता गर्न मिल्दैन। त्यसो हुनाले बिहा दर्ताको चाहिँ एकदमै समस्या छ। 20 वर्ष नपुगी बिहा दर्ता गर्न नमिल्ने, तर 20 वर्ष पुग्नुभन्दा अगाडि बच्चा जन्मिसकेको अवस्था हुने, त्यसले बिहा दर्ता चाहिँ अलि समयमा चाहिँ आउने गर्नु भएको हुन्न। 20 वर्ष पुगेपछि मात्रै आउने दर्ता हुने भएको हुनाले पहिलाको अब अहिले बिहे गर्नु 20 वर्ष पुगेपछि गरिहाल्नु हो भने उहाँहरू समयमा आएर गरिहाल्नुहुन्छ। जुन 20 वर्ष नपुगी बिहे दर्ता गरेका केस छन् त्यस्तो केस चाहिँ एकदम रहने गरेको छ।
आफ्नो वडा र टोलको विकासका लागि वडा सदस्यहरू निकै मेहनतका साथ लागिरहेका हुन्छन्। वडामा भइरहेको विकासको कामप्रति नागरिकहरू समेत सचेत रहेका छन्। वडाको विकासको बारेमा बताउँदै खगीसरा नेपाली।
र हाम्रो यस वडा नम्बर 5 को स्थानीय व्यक्तिहरूले अहिलेसम्ममा हामीले गरेको कामको मूल्याङ्कन गर्दाखेरि आफूले आफूलाई मूल्याङ्कन गर्न त अब त्यो सकिन्न र हाम्रो यस वडाका उपभोक्ताहरूले चाहिँ अहिले सन्तुष्टि नै हुनुहुन्छ। अब यहाँ चाहिँ अब अहिलेको यो 5 वर्षको अवधिमा हाम्रो गाउँघरमा जाँदाखेरि विशेष गरेर अब सबै कुराहरू त एकैचोटि सम्पन्न हुन्छ भन्ने कुरा हुँदैन र यसमा अलिकति बाटोमा अलिकति समस्या छ। किन भन्दाखेरि यो हामीले यो जुन कालीदमारदेखि लिएर लेखातिखालसम्म जाने सडकको क्रममा अब हामीले हिउँदको बेलामा पनि बाटो खन्ने क्रममा अब अलिकति बर्सातको कारणले गर्दाखेरि यो भौगोलिकताको कारणले गर्दाखेरि अलिकति पहिरो जाने त्यो समस्याले गर्दाखेरि अलिकति गुनासो त्यसमा आछ। अरू चाहिँ हाम्रो कुलो र हाम्रो खानेपानी भन्ने कुरामा चाहिँ अहिले चाहिँ राम्रो छ, यसमा सन्तुष्टि नै हुनुहुन्छ। हाम्रो यो यस वडामा 5 नम्बर वडाको अब जनताहरूले अब अहिलेसम्ममा अलिकति गुनासो भनेकै कुरा पनि यही सडककै कुरामा आछ। बत्ती पनि हाम्रो लगभग अहिले विस्तार भइराखेको छ। अब बल्ने बत्ती बल्ने कुराहरूमा पनि अब हाम्रो जुन अलिकति विकट भएको ठाउँमा भन्ने कुरा भन्ने भनेपछि अब ओइला खोला र हात्तीखालमा बत्ती नपुगेको छ, त्यसमा चाहिँ अलिकति गुनासो आइरहेको छ। त्यही पनि अहिलेलाई चाहिँ विस्तार भइरहेको छ र यसमा अब सबै कुराहरू त अब एकैचोटि गर्न सकिँदो रहेनछ। यो हामीले पनि अब भोगेको कुराहरू हुन त हामी सबै गर्छौँ भनेर आएका थियौँ, तर पनि अलिकति कहीँ न कहीँ हाम्रो अलिकति अब गर्न सकिएन। त्यसमा चाहिँ अब जनताहरूले चाहिँ अब सबै एकैचोटि हुनुपर्छ भन्ने कुरामा त्यसमा चाहिँ हामी गराउन सकेका छैन। त्यसलाई चाहिँ हामी महसुस गरिरहेका छौँ हामीले।
भेरीगंगा नगरपालिका वडा नम्बर 5 को पर्यटकीय स्थान गिद्धे डाँडा अवलोकन गर्न मानिसहरू आउने गरेका छन्। लेखातिखाल पर्यटकीय स्थानको साथसाथै यहाँ कृषिका लागि समेत यो भूमि उर्वर भूमिका रूपमा मानिन्छ। यहाँ कागती तथा फलफुल खेती समेत राम्रो रहेको छ। बाटो निर्माण भएपछि यहाँका मानिसहरूको दैनिकीमा समेत परिवर्तन भएको छ। जनप्रतिनिधिहरूले आफ्नो टोलको विकासका लागि बाटोको ट्र्याक खोल्ने काम, विद्युत र स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेर काम गर्ने गरेको वडा सदस्य गोरख बहादुर खड्का बताउनुहुन्छ।
हाम्रो वडा टोलहरूमा चाहिँ पहिलो हाम्रो बजेट भनेको बाटो, त्यसपछि बाटोको चाहिँ हामीले मेन ट्र्याक सबै ठाउँमा चाहिँ सबै टोलहरूमा सबै बस्तीहरूमा चाहिँ 5 नम्बरको विखट वडा भए तापनि हामीले चाहिँ ट्र्याक पुर्याएका छौँ। र टोलहरूमा खानेपानी सिँचाइहरूको पनि अति चाहिँ समस्या भोग्दै चाहिँ उपभोक्ताहरूले आएकोमा अहिले चाहिँ सिँचाइका धेरै कामहरू चाहिँ भएका छन्। हाम्रो भेरी डाइभर्सन, त्यसपछि हाम्रो प्रदेश खानेपानी सिँचाइ तथा ऊर्जा विकास कार्यालय, हाम्रो वडा लगायत नगरपालिका सबै ठाउँबाट चाहिँ बजेटहरू आएर चाहिँ धेरै सिँचाइहरू निर्माण गरेका छौँ। खानेपानीहरू सबै टोलहरूमा खानेपानीहरू निर्माण भएका छन्। यहाँको टोलहरूमा मेन चाहिँ बाटो, बत्ती र शिक्षा, स्वास्थ्य चारवटा कुराको चाहिँ माग थियो। चारवटा कुरामा हाम्रो फर्सेनीमा स्वास्थ्य, सहरी स्वास्थ्य विकासको एउटा चाहिँ सहरी स्वास्थ्यको चाहिँ एउटा आधारभूत स्वास्थ्यको चाहिँ भवन निर्माण गरेर चाहिँ त्यहाँ अहिले काम सञ्चालन भइरहेको छ, उपचार पाइरहेका छन्। विद्यालयतर्फ 8 क्लासदेखि हाम्रो चाहिँ बालबालिकाहरू 12-15 वर्ष, 12 वर्षकै उमेरमा चाहिँ घर छोडेर बाबाआमा छोडेर डेरा लगेर बस्ने अवस्था थियो। अहिले चाहिँ भवानी आधारभूत विद्यालयलाई भवानी माध्यमिक विद्यालयमा चाहिँ परिणत गरिएको छ र अहिले चाहिँ घरमै बसेर एसएलसीसम्म चाहिँ दिन सक्ने बनाइएको छ। हाम्रो यो चारवटा कुराहरू चाहिँ विशेष जोड थियो। बत्ती चाहिँ अहिले अब कतै छेउछाउतिर चाहिँ अब अलिअलि बाँकी छ। हामीले अन्य ठाउँहरूमा चाहिँ बत्ती लाइन विस्तार गरेका छौँ। हाम्रो चाहिँ साबिक छिन्चु 1 नम्बरमा हामी जनप्रतिनिधि भइरहँदा हाम्रो साबिक 1 नम्बरमा बत्ती नै थिएन। अहिले चाहिँ बत्ती पनि अब धेरै चाहिँ घरधुरीले बाल्न सफल भएका छन्। हाम्रो वडामा पर्यटकीय क्षेत्रतर्फ हामीले धेरै चाहिँ मठ मन्दिरहरू बनाएका छौँ धेरै ठाउँमा। विशेष गरेर चाहिँ हाम्रो 1 नम्बर गिद्दी डाँडा नै हाम्रो पर्यटकीय क्षेत्रको रूपमा यसलाई चाहिँ मानेर लगेका छौँ। हाम्रो 945वटा चाहिँ सिडी निर्माण भएको छ, धर्मशाला निर्माण भएको छ, स्विमिङ पोखरी भएको छ, कालिका मन्दिर, सिद्ध बाबा मन्दिर लगायतका मन्दिरहरू निर्माण भएका छन् र यो कम्पाउन्डिङ भएको छ। अब यसमा हाम्रो निरन्तरता छ, तर अलिकति सङ्घीय बजेट नै अब नआए रोकिएको हुनाले हामीलाई अलिकति चाहिँ भने जति गर्न नसकिएको अवस्था छ र हामीलाई बिचमा कोरोनाले पनि समयमा काम गर्न नसकेर 2 वर्ष चाहिँ हामीलाई कोरोनाले पनि चाहिँ अलिकति हामीलाई सङ्कट पारेको अवस्था छ। हाम्रो यो गिद्दी डाँडाबाट देख्न सक्ने दृश्यहरू हाम्रो चाहिँ सिस्ने हिमाल यहाँबाट देख्न सकिन्छ, उत्तरतर्फ सिस्ने हिमाल देख्न सकिन्छ। त्यसपछि लगेर हाम्रो भेरीगङ्गाको छिन्चु बजार, कर्णाली प्रदेशको चाहिँ सुर्खेत सदरमुकाम वीरेन्द्रनगर सुर्खेत बजार हेर्न सकिन्छ। त्यसपछि दक्षिणतर्फ हाम्रो भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजनाको चाहिँ आयोजनालाई सजिलै देख्न सकिन्छ। त्यसपछि बबई नदी देख्न सकिन्छ अनि राप्ती नदी देख्न सकिन्छ र तराईका धेरै भूभागहरू यहाँबाट चाहिँ अवलोकन, कोलपुर बजार, नेपालगञ्ज यिनी बजारहरू चाहिँ अवलोकन गर्न देख्न सकिन्छ।
भेरीगंगा नगरपालिका वडा नम्बर 5 का नागरिकहरूलाई स्वास्थ्यमा पहुँच पुर्याउनका लागि खर्सेनीमा आधारभूत स्वास्थ्य केन्द्र स्थापना भएको छ। यहाँका नागरिकहरूलाई यही स्वास्थ्य केन्द्र मार्फत स्वास्थ्यमा सहज पहुँच पुगेको छ। त्यसैगरी तल्लो भेगका नागरिकहरूलाई सहरी स्वास्थ्य केन्द्र गेरुवानी मार्फत सेवा प्रवाह हुँदै आएको छ। विशेष गरेर विद्युतको पहुँच यहाँका नागरिकहरूसँग पहिले थिएन। निर्वाचित जनप्रतिनिधि भएपछि विद्युतलाई पहिलो प्राथमिकतामा राख्दै टोलीखोलादेखि सिरेनी, भर्लेनी र लेखहात्तीखालसम्म बिजुलीको पहुँच यहाँका नागरिकहरूले पाएका छन्। भेरीगंगा नगरपालिका वडा नम्बर 5 पर्यटकीय क्षेत्रका रूपमा गिद्धेडाँडा पर्यटकीय क्षेत्र रहेको छ। 945 सिडी मार्फत पर्यटकीय ठाउँ गिद्धेडाँडा पुग्न सकिन्छ। आन्तरिक पर्यटकहरू समेत यहाँको मनोरम दृश्य हेर्न आउने गरेको पाइन्छ। यस क्षेत्रमा गिद्ध समेत अवलोकन गर्न सकिन्छ। पर्यटकीय क्षेत्र गिद्धे डाँडामा सिद्ध बाबाको मन्दिर समेत निर्माण भएको छ। अन्य धार्मिक मन्दिरहरू समेत रहेका छन्। कृषिका लागि यो वडा उर्वर मानिन्छ। व्यावसायिक रूपमा यहाँ पशुपालन समेत गरेका छन्। पशुपालन गरिरहेका किसानले पशुपालन व्यवसायबाट राम्रो आम्दानी गरेको पशुपालक कृषक बताउँछन्।
सधैँभरि किनेर दुध खाने, पातलो दुध खाने के। अनि बुलबुलेमा किन्या त थियौँ, त्यस्तो घाटा लाग्यो बुलबुलेमा, त्यस्तो ऊ पनि भएन, त्यही पनि किन्नेले पनि रहर लाग्यो, किन्नेले पनि धेरै ऊ भयो त्यहाँ चाहिँ होइन। अनि यो नेपालगञ्जमा यो जग्गाको कारोबार गर्नुभन्दा बुलबुलेको फर्म त छ, हर्रेमा देख्छौँ, घाँस देख्छौँ हामीले। नेपालगञ्जबाट आउने जाने गर्ने बेला हर्रेको घाँस हिउँद त सबै आगो लाग्ने, त्यो घाँस लोभ लाग्यो हामीलाई, यस्तो लोभ लाग्यो होइन। यो टोली खोला भन्ने ठाउँमा यो ठाउँमा जाऊँ, जग्गा हेरौँ, यो घाँस हामीले ठिकै छ, यो घाँस हामीले सदुपयोग गरौँ। अनि सुर्खेतका भैँसी बुलबुलेका भैँसी बरु यहीँ लिएर जाऊँ भनेर एकाएक प्लान गरायौँ। प्लान गरायौँ र बरु दुध बेचौँ, राम्रो दुध उपभोक्तालाई पनि राम्रो दुध खान पाऊँ, हामीले पनि राम्रो दुध सोझै भैँसीको थुनबाट मान्छेको मुखमा जाने गराऊँ भनेर सल्लाह गऱ्यौँ दुइटाले। सल्लाह गरेपछि ल त जाऊँ भनेर आयौँ हेर्न। आउँदा आउँदै हरि सरलाई भेट्यौँ है। हरि सरलाई भेट्दाखेरि सर अनि यहाँ जग्गा कहाँ पाउँछ के छ, अनि हामी भैँसी फार्म खोल्ने भनेका छौँ भन्दा ऊ त्यो पारी पुल हुने जानुहोस् भनेर सरले भन्थ्यो। भनेपछि अनि गयौँ, जाँदाखेरि कहीँ त्यस्तो भएन।
घाँस त्यतै हुने।
त्यहाँ एकजना दिदीले फेरि यही जग्गाको धनी मिचुनी दिदी हुनुहुँदैछ, मिचको श्रीमती एक जग्गा धनीको, त्यहाँ हाम्रो मिचको जग्गा छ, त्यहाँ पारी हाम्रो पनि दुई रोपनी छ भाइ बहिनी भन्थ्यो, जाम त हेर्न भनेर आयौँ। त्यहाँदेखि कुराकानी गऱ्यौँ अनि सबै पारा र भैँसी गरेर हाम्रो 150।
भेरीगङ्गा नगरपालिका वडा नम्बर 5 मा पर्छ यो, हैन?
हजुर,
विशेष गरेर यहाँ यो फर्ममा अहिले कति मान्छे रोजगार पाइरहेका छन्, के छ?
हाम्रो अहिले 17-18 जना हुनुहुन्छ, 17-18 जना हुनुहुन्छ बेचबेचीमा र यहाँ गरेर।
यहाँ कतिजना?
यहाँ र त्यहाँ 5 जना हुनुहुन्छ, यहाँ यस्तै 16 हुनुहुन्छ कि, यहाँ 16 हुनुहुन्छ, 15 हुनुहुन्छ, यस्तो हुनुहुन्छ।
यो बजारको अवस्था के छ? उत्पादन भएको दुध बेच्न सजिलो छ अथवा छैन?
दुध बेच्न सजिलै भएको छ भनौँ, अहिले हामीलाई राम्रै भएको छ सर, राम्रै भएको छ, सजिलै भएको छ। कोही आधा दुध यहाँ आउनुहुन्छ लग्नुहुन्छ, अनि कोही छिन्चुमा बेच्छु, म आफै मार्केटिङ गरेको छु।
भेरीगङ्गा नगरपालिका वडा नम्बर 5 मा जनप्रतिनिधि निर्वाचित भएपछि यस वडाको मुहार नै फेरिएको छ। बाटो घाटो, कुलेसा, कलभट, झोलुङ्गे पुल जस्ता कामहरू सम्पन्न भइसकेका छन्। कृषि र पशुपालनमा समेत यहाँका नागरिकहरू जोडिएका छन्। जनप्रतिनिधिको यो 5 वर्षीय कार्यकाल विकास र समृद्धिको कार्यकाल बनेको छ। मोटर बाटो, खानेपानी, शिक्षा, स्वास्थ्य, बिजुली बत्तीमा यहाँका नागरिकहरूको पहुँच रहेको छ। यस वडाका वडा अध्यक्ष र वडा सदस्यले वडाको विकासका लागि खेलेको भूमिका साँच्चीकै प्रशंसनीय रहेको छ।